नमस्कार, welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट good morning all of you, हार्दिक स्वागत तथा न्यानो अभिवादन। हिजो त म नानीलाई सेकिरहेको थिएँ, सेक्नुको लागि आगो बालेको होइन, अनि यसरी त्यो तगारी उठाउनु पऱ्यो भनेको कपाल त छोडेको थिएँ, वार्रै सबै बनायो, यति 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 चाहिँ जल्यो क्या आगोले। एनिवे ठिकै छ। म आज तपाईँलाई मर्निङमा तपाईँले स्किनलाई चाहिँ एकदमै सजिलो, एकदमै सिम्पल दुईवटा कुराबाट फेसलाई वास गर्नुभएको खण्डमा यहाँको स्किन एकदमै धेरै ग्लो आउँछ। तपाईँ फेसियल गर्ने मुडमा हुनुहुन्छ, कहीँ जाने मुडमा हुनुहुन्छ, फेसियल गर्ने यहाँको रहर छ भने हजुरले यसलाई गर्न सक्नुहुन्छ। बस दुईवटा चिज लिनुहोस्, स्किनलाई एकदमै राम्रोसँग तपाईँले सफा गर्न सक्नुहुन्छ। एन्टिअक्सिडेन्टको खानी हो यो। यसलाई तपाईँले सबभन्दा पहिला एकदमै सजिलो तरिका छ, म तपाईँलाई बताइहाल्छु, धेरै बेर तपाईँको टाइम लिन मैले। सुन्तलाबाट हामी गर्नेछौँ। सुन्तलाको बोक्रालाई तास्नुहोस् पहिला, सुन्तलाको बोक्रा नफ्याल्नु। सुन्तलाको बोक्रा स्किनको लागि वरदान हो भन्दा पनि हुन्छ, एकदमै राम्रो हुन्छ यो, होइन। हामीलाई अहिले यो भाग चाहिन्छ, यो सेतो भाग, जुन कुरा चाहे कोलाको होस्, चाहे सुन्तलाको होस्, चाहे खरबुजाको होस्, त्यो भित्रको सेतो झिल्ली हुन्छ नि, त्यो स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ। सो यो सुन्तला मैले यहाँ राखेँ र यहाँ मैले के लिएको छु भने यहाँ लिएको छु गहुँको पिठो। गहुँको पिठोले तपाईँको चाउरीपनलाई एकदमै धेरै राम्रो गर्छ, तपाईँको स्किनलाई एकदम राम्रो वाइटनिङ बनाउँछ। सो यो जुन कागती छ, कागतीको साथमा तपाईँले टमाटो पनि लिन सक्नुहुन्छ, ए सरी सुन्तलाको साटो यहाँले टमाटो पनि लिन सक्नुहुन्छ र स्किन एलर्जी हुँदैन भने थोरै कागती पनि राख्न सक्नुहुन्छ। सो यो गहुँको पिठो मैले अलिकति लिएँ र यो थोरै गहुँको पिठोमा यसलाई सुन्तलाको रस जुन छ यसलाई मैले लगाइदिएँ। एकदमै सजिलो चाहिँ घरमै भएका चिजहरूबाट तपाईँले स्किनलाई राम्रो बनाउन सक्नुहुन्छ। सो यो के राख्यौँ हामीले, सुन्तलाको जुस राख्यौँ। अब यहाँसँग अप्सन छ, हजुरको स्किन एकदमै धेरै ड्राई छ भने हजुरले यसमा पाकेको केरा लगाइदिनुहोस्, होइन, अलिकति पाकेको केरालाई मिसाइदिनुहोस्। र हजुरको स्किन एकदमै ओइली छ भने नर्मल स्किन, ओइली स्किनले चन्दन पाउडर वा मुल्तानी माटो यसमा मिक्स गर्न सक्नुहुन्छ। गहुँको पिठोमा म अब थोरै चन्दनको पाउडर यसमा मिक्स गर्दैछु। चन्दन पाउडर छैन भने मुल्तानी माटो मिक्स गर्नुहोस् र नर्मल स्किनले केरा पनि राख्न सक्नुहुन्छ। स्किन ड्राई छ भने केरा एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र तपाईँले यो मुल्तानी माटो अथवा चन्दनको बदलामा ओट्सलाई मिसाउन सक्नुहुन्छ। गहुँको पिठो, सुन्तलाको जुस र ओट्सलाई मिसाएर पाकेको केरा अलिकति राखिदिनुहोस्, यो है पाकेको केरा राखिदिनुहोस् थोरै यति जति, र यसमा मजाले मिच्नुहोस् पहिला। अब यसलाई हातले मिच्दा हुन्छ। र यो जुन फेस मास्क हुन्छ नि, यो रिङ्कलको लागि तपाईँ काहीँ घामबाट आउनुभएको छ, घामले स्किनमा सनबर्न हुन्छ, सनट्यान हुन्छ, डार्क सर्कल हुन्छ, घामको कारण चाउरीपन हुन्छ, चाया पोतो हुन्छ, तर तपाईँ घामबाट कतैबाट आउने बित्तिकै यसलाई गर्नुभयो अथवा हरेक बिहान उठेर यसको फेस मास्क बनाएर यसैले फेस वास गर्नुभयो, के किन्ने बिहान के लगाउने, फेस वास के गर्ने भन्नुहुन्छ, ल हेर्नुहोस् त यो कति राम्रो फेस वास बन्छ, हजुरले हेर्न सक्नुहुन्छ यसलाई। यो एकदमै पर्फेक्ट फेस वास चाहिँ हजुरको लागि रेडी भएको छ। सो यसलाई अलिकति लिनुहोस् हातमा, होइन, अनि यसरी मजाले लगाउनुहोस्, मसाज गर्नुहोस् बिहानै उठेर आफ्नो स्किनमा। तपाईँको यसले 20 मिनटमा फेसलाई एकदमै धेरै अख्रक्क बनाउँछ, होइन, जसले तपाईँलाई चाउरी पर्न दिँदैन, जसले तपाईँको स्किनमा भएको ट्यानहरूलाई तत्काल रिमुभ गर्छ। कोलाले यति राम्रो चम्काइदिन्छ तपाईँको अनुहारलाई है। र तपाईँको एकदमै ड्राई स्किन छ भने मुल्तानी माटोको बदला ओट्स लगाउनुहोस् मैले भने अघि, अथवा बदामहरू, ओखरहरू, मिल्क पाउडरहरू मिक्स गर्न सक्नुहुन्छ। मुल्तानी माटोले थोरै स्किनलाई ड्राई बनाउँछ, त्यही भएर भनेको मैले। सो यसरी फर्स्ट फेसमा लाउनु। अब तपाईँसँग टाइम छैन, कतै तपाईँ गइहाल्नु पर्ने छ, फेस मास्क लगाएर बस्ने तपाईँसँग टाइम छैन भने यसलाई तपाईँसँग टाइम छ भने चाहिँ यसलाई बाक्लो गरेर लगाइदिनुहोस् है, सबै आरामले लगाइदिनुहोस्। अनि 20-30 मिनट्स काम गर्नुहोस्, पढ्नुहोस्, चिया खानुहोस्, एज you विस। हाँस्ने काम नगर्नुहोस्, धेरै बोल्ने काम नगर्नुहोस्, अरू तपाईँले नर्मल कामहरू गर्न सक्नुहुन्छ, तर प्याक लाएर जति आराम गर्नुहुन्छ त्यति राम्रो हो स्किनको लागि चाहिँ है। र अब यसरी लगाइदिइसकेपछि अब तपाईँसँग टाइम छैन, अफिस जाने टाइम भइरहेछ, केही छ भने हजुरले के गर्नुहोस्, यो सुन्तलाको बोक्रा जुन अघि हामीले लिएका थियौँ यसलाई हामी फ्याल्दैनौँ, यो तपाईँको व्हाइट जुन भाग छ यसले अब हामी स्किनलाई रब गर्छौँ, यानि कि मसाज गर्छौँ हल्का हातले यसरी। र यो मसाज हाम्रो चल्छ 2 देखि 3 मिनटसम्म। मजाले यसरी 2 देखि 3 मिनट आरामले मसाज गरिदिनुहोस् यसले 2 मिनट। यो एकदमै कुनै खस्रो चिज छैन, त्यसैले तपाईँले मसाज गर्न मिल्छ। तर चामलको पिठो अथवा चिनीहरू लगाउनु भएको छ अनि खस्रो चिजहरू छ स्किनमा हैन, मुसुरी दालहरू, यी सबै चाहिँ स्क्रबको रूपमा काम गर्छ। त्यही भएर यसलाई लगाएर चाहिँ मसाज गर्न मिल्दैन। तर तपाईँले चिल्लो चिजले मजाले स्किनलाई मसाज गर्न सक्नुहुन्छ। यसरी आरामले 2 देखि 3 मिनटसम्म मसाज गरिदिनुहोस् हैन। तपाईँको स्किनको सबै टानहरूलाई, फोहोर मैलाहरूलाई यसले निकालिदिन्छ। यसरी मसाज गरिसकेपछि अब के गर्ने म हजुरलाई बताउँदैछु। र तपाईँको 20 मिनट राख्नुभएको छ भने चाहिँ आफ्टर 20 मिनट्स मसाज गर्नुहोस्। अलिकति पानी राखेर स्किनमा 2 मिनट मसाज गर्नुहोस् अनि सफा पानीले वास गरिदिनुहोस्। ड्राई स्किन छ भने अनुहारमा तेल हुँदै अथवा अनुहारमा पानी हुँदै चिसो अनुहारमा मोइस्चराइजिङ क्रिम लगाइदिनुहोस् है। यसले तपाईँले 2 मिनट मसाज गर्नुहोस् अनि फेरि 2 मिनट तपाईँले केराको यो जुन छिल्का लिनुभएको छ यसले मसाज गरिदिनुहोस् आरामले स्किनलाई हैन। त्यसपछि तपाईँले कुनै पनि फेसियल गर्न आवश्यक छैन। तपाईँलाई दिने फेसियलले दिने जुन ग्लोनेस हुन्छ त्यो चाहिँ यसैले तपाईँलाई प्रदान गर्छ। आरामले यसरी मसाज गरिदिनुहोस्, यसरी यसरी आरामले मसाज गरिदिनुहोस्। र यसले 2 मिनट मसाज गरिसकेपछि फेरि टमाटो जुन काटेर लिनुभएको छ टमाटोको यो दुईटा टुक्रा लिनुहोस् स्लाइस, र यसलाई रस निकाल्नुहोस् र आरामले फेरि यो टमाटोले मसाज गरिदिनुहोस्। सबै आवश्यक पर्दैन, त्यति मात्रै गर्नुभएको छ भने पनि हुन्छ। यसले लिप्समा पनि गरिदिनुहोस्, केही फरक पर्दैन। र आरामले यसले 2 मिनट मसाज गरिदिनुहोस्। यसले हेर्न सक्नुहुन्छ कति राम्रो रिजल्ट दिन्छ, हेर्नुहोस् त यहाँ हो। एकदमै तपाईँलाई कुनै पनि फेसियल गर्नुहुँदैछ भने हुन त एकचोटि गरेर केही पनि चिज हुने होइन नि त होइन, हजुरले वर्षौँसम्म मेहनत गर्नुपर्छ। र यसले तपाईँलाई फेसियल गर्दा पनि त तपाईँलाई 5 मिनटको लागि रिजल्ट आइरहेको हुन्छ अनि साइड इफेक्ट पनि हुन्छ। साइड इफेक्ट गर्दैन यसले तपाईँलाई दिनभरि तर ताजा बनाइन्छ, स्किनमा भयो कुनै प्रब्लम आउन दिँदैन। आइसकेको प्रब्लम जानको लागि टाइम हुन्छ, तर तपाईँले यी सबै कुराहरू गर्दा तपाईँको स्किनमा अरू समस्याहरू बढ्न पाउँदैन, तपाईँको स्किन अझ धेरै फोहोर हुन पाउँदैन, अनि तपाईँको जुन समस्याहरू छ त्यो पनि बिस्तारै बिस्तारै चाहिँ कम हुँदै जान्छ। त्यसैले यस्ता कुराहरू होममेड चिजहरू हजुरले युज गर्नु आवश्यक हुन्छ। सो हेर्न सक्नुहुन्छ यो यसले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ, ग्लो बनाउँछ। सो अब म नुहाउँदैछु, मैले सरी, त्यसैले मैले हेयरमा पनि केही चिज युज गरेको छुइनँ, म हरेक बिहान नुहाउने भएकोले। र यसरी हजुरले यसलाई सफा गर्नुहोस् र अब 2 मिनट यसरी मसाज गरिसकेपछि यसलाई सफा पानीले वास गर्नुहोस् अनि त्यसपछि मोइस्चराइजिङ र सनस्क्रिन लगाउन नबिर्सनुहोस्। तपाईँको स्किनका म्याक्सिमम् समस्याहरूलाई यसले ठिक गर्छ। कसै कसैलाई टमाटर लाउँदा एलर्जी हुन्छ, त्यो टमाटर लाउँदा एलर्जी हुन्छ भने त्यो नलाउनु। कागतीहरू लाउँदा पनि कसै कसैलाई एकदम धेरै एलर्जी हुन्छ, सो यहाँले नलाउनुहोस्। ड्राई स्किनले कागतीहरू युज नगर्नुहोला है। र हजुरलाई कुनै पनि चिजले एलर्जी भयो, चिलायो भने त्यसलाई नलाउनुहोस्, तपाईँको स्किनमा प्रब्लमहरू आउन सक्छ। र ड्राई स्किन ओइली स्किनले विचार गरेर सामानहरू लाउनु पर्ने हुन्छ, मोइस्चराइजिङ, सनस्क्रिन, फेस मास्कहरू, प्याकहरू लगाउँदै पनि। सो मैले बताइरहेको हुन्छु कसरी ड्राई स्किन ओइली स्किन बोथको लागि, त्यसैले पुरा भिडियो हेरेर मात्रै आफूले चाहिँ कुनै पनि चिजहरू एप्लाई गर्नुहोला है। र कस्तो लाग्यो त हजुरलाई यो भिडियो? एकदम राम्रो रिजल्ट दिन्छ, हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ यसको रिजल्ट। मैले यहाँ केही पनि लगाएको छैन, ल हेर्नुहोस् त, यसले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ। मैले धोएर हजुरलाई देखाइनँ, हेर्नुहोस् यसले तपाईँलाई एकदमै सफा बनाउँछ, स्किनलाई राम्रो बनाउँछ। सो यसलाई एप्लाई गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले जानेका धेरै कुराहरू यहाँसँग सेयरिङ गरिरहेको हुन्छु। र अर्को कुरा भनेको चाहिँ हजुरलाई कुनै पनि फेस मास्कहरू चाहिएको छ भने, तपाईँलाई ब्ल्याक हेड छ, व्हाइट हेड्स छ, तपाईँको ड्राई स्किन छ, ओइली स्किन छ, सन ट्यान छ, सनबर्न छ, हामी 100% तपाईँलाई रिजल्ट दिन्छौँ। 100% नै तपाईँको ती सबै समस्याहरू निको हुन्छ। तपाईँको चाया पोतो छ, एक सेट सामानले 25% निको हुन्छ। तपाईँको पिम्पल्सहरू आउने समस्या छ, 40% निको बनाइन्छ हामी। कुनै पनि डक्टरले तपाईँलाई त्यो गर्न सक्नुहुन्न र गर्नुभएको खण्डमा पनि त्यसको साइड इफेक्टहरू धेरै भइरहेको हुन्छ। डक्टरसँग जाँदै हुनुहुन्छ, जानुहोस्, गर्नुहोस्, तर थाक्नु भएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much, thanks for watching. Video मन पऱ्यो भने लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। Bye bye.